भएको छ। ल, स्वस्तिका चोक हेर्दा हेर्दै चिटिक्क बनिसकेको छ। सुन्दरता हैन बिगारेको छ नि त। ल, स्वस्तिका चोक हाइट बढ्ने।
हाइट बढाएको किनभने यस्तो माथिबाट पानी आएर नि भल पस्यो, अनि यहाँबाट अलिअलि ओह्रालो ओह्रालो बनाएर यो ओह्रालो बनाइदिन्छु क्या चाहिँ।
हजुर,
यहाँभन्दा उता चाहिँ जाँदैन, एकछिन
यो चाहिँ के हो दाइ, यो मेन?
चाहिँ यो फुटपाथ बस्छ यहाँनिर, 3 फुट बस्छ यहाँदेखि त्यहाँसम्म जान्छ।
हजुर,
अनि यहाँ चाहिँ
ए ल, चोक बनिसकेको छ हैन।
यो हालेको होइन। अब यहाँ फुलबारी बनाउनु पनि सजिलो होस् भनेर क्या यो ब्लक कमसेकम यो 10-11 वर्ष मैले यो डिजाइन गरेर राखेको।
ओहो, यति पुरानो।
यो रेलिङ बनाएको क्या, यहाँ रेलिङ होस् भनेर।
ए, तर छैन त नि।
होइन, कन्सेप्ट नि।
ए,
हाम्रो नगरपिता आएर होइन अहिले जुन यो गरिदिनु भएको छ, यो धरानकै लागि एउटा सुनमा सुगन्ध भइरहेछ।
यो उखाल्ने होइन, यो त यहाँ हुन्छ, यसलाई मजाले सफा मात्रै गर्ने हो।
यो काम गर्नुपर्छ, सबैले मिलेर गर्नुपर्छ एकदम। यो किन भन्दाखेरि चौरासीसम्म यो धरानको एउटा।
योभन्दा 10 वर्ष अगाडि जन्मेको भए कति झिलिमिली संसारै हुन्थ्यो होला यतिन्जेलसम्ममा होइन।
हजुर,
तर ढिलो जन्मिँदा पनि 2-2.5 वर्ष 3 वर्षभित्रमा संसार रोड हेर्नु न,
हो हो
कतै कति सफा कति सफा छ, जहाँ जाँदा पनि। पहिले थियो यता ए बोतलको पानी।
हो। ल नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म स्वस्तिका चोक आइसकेको छु र मेरो अगाडि देख्न सक्नुहुन्छ यो बस्ने चौतारी। सुरुको दिन यो कस्तो थियो र आज आइपुग्दा कस्तो भयो तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। र दिदीबहिनीहरू चाहिँ विशेष गरी यहाँ श्रम दान गरिराख्नु भएको छ। उहाँहरूले चाहिँ श्रम पार्क पछि चाहिँ अहिले उहाँहरूको श्रमदान चाहिँ स्वस्तिका चोक सहर पसेको छ। र यो चाहिँ एकदमै यहाँ चाहिँ धेरै पुरानो बस्ने फलैँचाहरू दाताहरूले राखिदिनु भएको कारणले गर्दा पनि यसलाई चाहिँ राम्रो बनाऊ भनेर राम प्रसाद राई को अगुवाईमा मेयर हर्क साम्पाङसँगै यहाँ दिदीबहिनीहरू यसलाई चाहिँ राम्रो बनाउनको लागि लागिराख्नु भएको छ भने यहाँ देख्न सक्नुहुन्छ स्वस्तिका चोक। र यहाँ यो खनिराख्नु भएको छ, यो चाहिँ के को लागि हो भनेर म अहिले उहाँहरूसँग पनि जोडिनेछु। र यस्तो छ, उहाँहरू अहिले यो खनिसकेपछि नै आराम गरिराख्नु भएको होला। र यहाँ रामदाई पनि हुनुहुन्छ, म रामदाईसँग पनि जोडिनेछु अनि यतापट्टि जाउँ। ल नमस्कार।
नमस्कार नानी।
ल धमाधम यता हिरामाया गुरुङ हुनुहुन्छ, एकदमै दह्रो आमा। ल अहिले यहाँ स्वतन्त्र नागरिक समाजको अध्यक्ष हुनुहुन्छ। ल नमस्कार विष्णुदी,
नमस्कार।
यहाँ के हुँदैछ थोरै जानकारी दिनु अहिलेको।
अहिले चाहिँ हामीलाई यो स्वस्तिका चोकमा चाहिँ यो अव्यवस्थित तरिकाको कुर्सीहरू थिए, त्यो कुर्सीहरूलाई हटाएर अब अलि व्यवस्थित तरिकाको मिलाएर राखिदिनु पर्ला भनेर अनि फुलहरू अलिअलि रोपिदिनु भन्नुभएको छ मेयर सरले, त्यही भएर फुल रोप्ने तयारीमा।
हजुर हजुर, अहिले यो अब काम चाहिँ कसरी भइरहेको छ, नगरबाट हो कि
होइन होइन, नगरबाट होइन, श्रमदानबाट।
श्रमदान?
हजुर,
श्रमदाताहरू हुनुहुन्छ यहाँ जति पनि काम गर्दै हुनुहुन्छ, त्यसै गरी यहाँ अब सामान
यो हामीले यो ब्लक यो इँटाहरू पनि किनेर ल्याएको,
मतलब दाताबाट हो?
अब दाताबाटै हुन्छ। यो अस्ति पनि 20 पनि छ कि 18 नम्बरको भाइले नै दिनुभएको छ 10,000 पैसा, त्यसले केही भइहाल्छ।
हजुर,
अनि अब हेरौँ होइन, सरै भएन भने अब दिदीबहिनीले के गर्नुपर्छ त्यो सल्लाह गर्नुपर्छ।
त्यहाँ पनि छँदैछ है। र अब यहाँ दाताहरू चाहिँ कसरी जोडिने, के के को लागि जोडिने त्यो पनि त हुन्छ नि हैन?
त्यहाँ पनि
माटो फिलिङ गरिसके पछाडि त्यहाँ माथि
दाताहरू जोडिनुको लागि सिमेन्टी पनि किन्नु जरुरी छ होइन, बल्ल किन्नु जरुरी छ।
नौ नम्बरमा हाम्रो ढुङ्गाको स्टेप
अब उहाँहरूले हामीले सदा झैँ अरू ठाउँमा जे जति हामीले गरेर नाम पारदर्शी गरेर नाम देखाइदिन्छौँ त्यस्तै नै पनि ले नाम पनि देखाइन्छ शिलामा होइन।
ठुलो प्रोजेक्ट होइन। अब यो तर यो
दाताहरूको नाम शिलामा राखिनेछ।
हजुर हजुर, शिलामा नाम राखिन्छ नि दाताहरूको।
र अब यो सुरु भएको लगभग केही समय मात्र भएको छ, धेरै परिवर्तन भइसक्यो।
यहाँ कति जिग्जिग कति साह्रो त्यहाँ हाइजिन छैन यहाँ।
हो हो हो, फोहोर मैला।
अब हामीले अस्ति एकचोटि एक दिन मात्रै हामीले यहाँ मिटिङ बसेर यस्तै अलिकति सुरुवात गरेको थियौँ।
हजुर,
अनि भोलिपल्ट चाहिँ अब नगर्ने, हामी यता मङ्गलबार उता पाइप तान्नु भएको भएर यहाँ गङ्गा लिम्बू र गीता गुरुङको यहाँ नजिकै घर, उहाँहरूलाई अराएको थिएँ एकान्त मेटाउनलाई। त्यो भएको भएर हिजो र आज चाहिँ हामी आइतबार 2 बजी र सोमबार 2 बजी चाहिँ हामीले हप्तामा 2 पटक मात्रै राखेका छौँ
हप्तामा 2 दिन चाहिँ हाम्रो यो स्वस्तिका चोकलाई
यहाँ। हजुर, हप्तामा 2 दिन यहाँ स्वस्तिका चोकमा, हप्तामा 2 दिन पोका होइन। अनि त्यही भएर सफाबार भइहाल्यो, सुधारबार भइहाल्यो होइन। त्यसले गर्दाखेरि बिजी भएको भएर यो चाहिँ 2 दिन मात्रै राखेको छौँ।
सातै दिन तपाईँहरू एकदमै व्यस्त।
सातै दिन बिजी बिजी छ। फेरि यहाँ केही दिदीबहिनीहरू तालिममा पनि हुनुहुन्छ, त्यही भएको भएर पनि अलिकति समय निकाल्न अलिक गाह्रो।
हो हो,
त्यही भएर यहाँ स्वस्तिका चोकमा चाहिँ हामीले 2 दिन, किन त्यो त्यति साह्रै ठुलो काम छैन, यो चिटिक्कै बनाइदिनु पर्ने, कुनैमा दुबो रोप्नु पर्ने, कुनैमा फुल रोप्नु पर्ने, कुनैमा गमला राख्नुपर्ने होइन।
हजुर।
त्यो भएको भएर त्यति धेरै काम होइन र अनि हप्तामा 2 दिन चाहिँ यहाँ राखेका छौँ।
अब यहाँ गमलाहरू पनि दाताहरूले ल्याएर राख्ने हो कि के छ?
अब दाताहरूले होइन, यो हामीले सिँगार्छौँ, पार्टिसन गर्छौँ।
हजुर,
अब हामीले भन्दा पनि हाम्रो डिजाइनर हुनुहुन्छ के अरे राम होइन, रामप्रसाद भाइले अब कसरी कसरी भन्नुहुन्छ हामी त्यस त्यसरी नै गर्ने हो।
टिम रामप्रसाद राई, त्यही अनुसार नै अगाडि।
हामीले सोचेअनुसार चाहिँ उहाँले चाहिँ अब यहाँ पार्टिसन गर्दै गर्दै कोहीमा दुबो रोप्ने, कोहीमा गमला राख्ने, कोहीमा फुलै राखिदिने भन्नुभएको छ। हेरौँ अब गर्दै जाँदा के हुने हो।
र अब
हेर्दाखेरि झलक्कै राम्रो यहाँको बाबुआमाहरू, दिदी दाजुहरू बुढापाका आएर बस्नुहुन्छ, उहाँहरूलाई धुलो नहोस्, उहाँको अगाडि राम्रो होस्, फुल होस्, उहाँहरूलाई पनि अलिकति यसो फ्रेस होस् भन्ने गर्नुभएको होला मेरो सरले।
हो हो हो,
एकदमै राम्रो डिजाइन उहाँको।
त्यो सोचेर नै तपाईँहरूलाई जिम्मा पनि दिनुभएको छ।
मेरो सरले नै के भन्नुभएको छ भने यहाँनिर चाहिँ अलिकति मैलो भयो, धुलो भयो, यहाँ बुढापाकाहरू आएर बसिरहनुहुन्छ, त्यसले गर्दाखेरि यो एरियामा चाहिँ अलिकति चिटिक्कै फुलसुल दुबोसुबो रोपिदिउँ न भन्ने सोच हो उहाँको चाहिँ।
हजुर,
तर हामीले चाहिँ अलिकति त्योभन्दा अलिक व्यवस्थित तरिकाले गरौँ न त, अब बनाइसकेपछि होइन।
हो हो, हात लगाइसकेपछि
त्यतिकै उहाँले चाहिँ भन्नुभएको थियो माटो अलिअलि ल्याउने अनि दुबो रोप्ने भन्नुभएको थियो। तर त्यो होइन, हामीले दिदीबहिनीले काम गर्नु सुरु गरिसकेपछि अलिकति चिटिक्कै पनि गर्छौँ।
रिजल्ट एकदमै राम्रो दिएर छाड्छौँ होइन?
अब हामी त्यो अलिकति हेर्दाखेरि पनि अब हाम्रो 2 दिनमा यति राम्रो बनाएको छौँ हामीले होइन, अलिकति हेर्दा नि राम्रो, कसले बनाउँदो भन्दा दिदीबहिनीको समूहले बनाएको भन्ने होस् भन्ने खालको।
हो हो। र एकदमै राम्रो काम भइरहेको छ र दिदीबहिनीहरू सहर पसिसक्नु भएको छ र अबको काम चाहिँ सहर केन्द्रित पनि हुनेछ होइन? यो पनि
हजुर, सहरभित्र यस्तै विभिन्न ठाउँमा भत्केका टुटेका ठाउँहरूलाई सिँगार्ने भन्नुभएको छ अब चाहिँ।
ए अबको काम होइन?
अब हजुर काम चाहिँ
र एकदमै राम्रो काम। र यहाँ अब यहाँ धेरैजना आउनुहुन्छ नि त, यो बस्ने ठाउँ हो।
हजुर
कस्तो कुराहरू पाउनु भएको छ अब तपाईँहरूले काम थालिसकेपछिको?
उहाँहरूले यसो पनि अनुरोध गर्नुभएको छ हामीलाई। यहाँ बसिरहँदाखेरि हामीले अलिकति असजिलो के पनि भएको छ भने एउटा टोइलेटको पनि समस्या छ भन्नुभएको छ, एउटा शौचालयको।
ए शौचालय, शौचालय, हजुर,
अब त्यो चाहिँ अब सरले के गर्नुहुन्छ होइन, अब त्यो चाहिँ अलिकति बजेटै चाहियो होला होइन।
हो हो।
त्यसले गर्दाखेरि अब टोइलेट चाहिँ उहाँलाई चाहिन्छ नै रहेछ, हामीले बुझ्दाखेरि पनि अब उहाँले नै सोच्नुहुन्छ।
ए त्यो कुरा पनि आइसक्यो।
हजुर, यहाँ बा आमाहरूबाट आइसक्यो, बाहरूबाट।
ल, जानकारीको लागि धन्यवाद विष्णु दिदीलाई।
हजुर हुन्छ।
र दर्शक महानुभाव, उहाँहरू को काम, उहाँहरूसँग कुराकानी है। र जब यहाँ काम थालिन्छ होइन, तब उहाँ यहाँ बस्नुहुने होइन, यहाँ ज्येष्ठ नागरिकहरू नै बस्नुहुन्छ, उहाँहरूको समस्या चाहिँ थाहा पाइन्छ। र यहाँ देख्न सक्नुहुन्छ यो भ्लग चाहिँ अब यहाँ लाउनको लागि तयारी। ल दिदीबहिनीहरूको लाइन, म यहाँ पर छेउसम्म नै गएर आउनेछु। ल यहाँ आमा हुनुहुन्छ, नमस्कार। ल आउँदै पनि हुनुहुन्छ अझै है। यो हाम्रो चाहिँ के बनाउँदै हुनुहुन्छ भन्ने कुरा हो। यता पनि हुनुहुन्छ टिम। हाम्रो यो पानी जाने को लागि हो कि जस्तो पनि लाग्दैछ। अहिले यहाँ दाजुभाइहरू पनि हुनुहुन्छ सहायताको लागि दिदीबहिनीलाई। अहिले ल सेवारो। ल आज पुरै है। यो चाहिँ के को लागि यो अहिले खन्दै हुनुहुन्छ नि?
अब यहाँ यसो गरेर यो अब स्वस्तिका चोकलाई चाहिँ होइन झिलिमिली के अरे चोकलाई चाहिँ अब झिलिमिली रौनक आउने होइन, राम्रो बनाउने।
गङ्गा लिम्बूज्यू हुनुहुन्छ। हजुर हजुर
यहाँ बुढाबुढीहरू बेन्चमा बस्छन् होइन, धुलो उड्छ। अब कुन कुन चोचो रोपेर अनि एकदम यसो हेर्दा हिँड्दा होइन चोकलाई पनि राम्रो देख्ने, अनि यसो बुढाबुढीलाई पनि धुलो मैलो नलाग्ने बस्दा धुलो उनीहरूलाई यसो सबै यहाँ सफा राम्रो बनाउने भनेर मेयर साहबले होइन अब हामीलाई गर्नु भनेको छ, हामी गरिरहेको छौँ।
हजुर। स्वस्तिका चोकलाई सिँगार्ने काम हुँदैछ
एकदम व्यापक सिँगार्ने काम हुँदैछ। हेर्नु न अब सिँगारिएपछि कति राम्रो रौनक हुन्छ।
है। अहिले अब काम थाल्नु भएको छ, अहिले थाल्दा नै यति राम्रो भएको छ है।
अब यी दुई दिनमै यतिको बनाइहाल्यौँ।
हो हो, 2 दिन
हिजो गाह्रो थियो नि हौ,
है। हिजोको काम के थियो?
हिजो यो धुलो यो खनेर यिनीहरू सबै केलाएर धुलो त कति हो कति उठेको। आज त्यही देखेर मेयर साहबले पानी पठाएर भिजाइदियो।
ए अहिले पानी ट्याङ्कर आएर होइन पानी पनि छर्किदिइसक्नु भएको छ र यसरी काम भइरहेको छ होइन। र अब यहाँ पनि दाताहरूबाटै नै हुँदैछ है, के के छ?
खै दाता एकजनाले अस्ति दिनुभयो होला हौ
दाताहरू आइराख्नु भएको छ?
15,000 चाहिँ एकचोटि आएको छ, त्यहाँभन्दा यता थाहा छैन।
ए ल, नयाँ काम पनि भयो है, त्यति अब थाहा पनि छैन, तर दिदीबहिनीहरू चाहिँ अहिले स्वस्तिका चोकमा व्यस्त हुनुहुन्छ।
व्यस्त छौँ हामी यति होइन, हिजोदेखि हप्तामा 2 दिन, आइतबार र सोमबार, मङ्गलबार त फेरि मङ्गलबार शनिबार पाइप तान्नु गइहाल्छन् होइन।
हजुर हो हो, कोकामा गइहाल्नुहुन्छ।
अनि हप्तामा दुईचोटि गर्ने भनेर चाहिँ राखेको कुरा अस्ति मिटिङ बसेको।
अब श्रमदान अभियान सहर छिर्यो, दिदीबहिनी पनि छिर्नुभयो।
छिर्यो जङ्गलको करिब करिब सक्यौँ कि क्या, जङ्गललाई राम्रो बनाउने होइन।
हजुर
अब के अरे लाग्यौँ हामी अब सहरमा, यस्तो सफा छ, कता कता फोहोर मैला छ त्यता त्यतै राम्रो रौनक आउने, झारपात झिँगा भुसुना नघुमोस् होइन, सफा गर्नु।
हजुर।
हामी महिला स्वतन्त्र दिदीबहिनी सहर पस्यौँ अब।
ल अब दिदीबहिनी सहर पस्नुभयो होइन, अब के के हुन्छ हेरौँ।
हेर्दै जाउँ होइन, गऱ्यो भने हुने रहेछ नि त।
हो हो हो
आज हिजो गऱ्यो, आज 2 दिन यति हुँदैछ, अब 2-4 दिनमा हेर्नुहोस् त के हुन्छ।
हो
तपाईँको मिडियाले संसारले देखिहाल्छ नि होइन, तपाईँहरूको देखाउने हो काम।
हो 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 हो, दैनिक आएको परिवर्तन हामी देखाउँछौँ नै होइन, गर्दै पनि हुनुहुन्छ। र अब यो सहरमा चाहिँ विशेष गरी अब वडाबाट नगरबाट नै गर्नुपर्छ भन्ने छैन
नगर वडाबाट के गर्नुपर्छ छैन, जे होस् जनता हामी चाहिँ एउटा लिडर चाहिँ छ भने बाटो देखाउने, हामी जनतै मिल्यौँ भने सबै कुरो बन्छ भन्ने प्रमाणित भयो नि।
है।
अब सबै लागेर हामीहरू यसो लागेपछि त दाताहरूले पनि खाजा खाने चिया खाने पैसा पनि दिइहाल्छ होइन। अनि गर्नु चाहिँ पर्ने रहेछ के, अनि गरेर लाँदैछ, अब देखा जाला होइन।
अलिक ढिलो ढिलो नै आँखा खुले पनि होइन।
ढिलै भयो नि, अब बाटो देखाउने गुरु चाहिँ ढिलो जन्मियो के, योभन्दा 10 वर्ष अगाडि जन्मिएको भए कति झिलिमिली संसारै हुन्थ्यो होला यतिन्जेलसम्ममा होइन।
हजुर
तर ढिलो जन्मिँदा पनि 2-2.5 वर्ष 3 वर्षभित्रमा संसार रोड हेर्नु न,
हो हो
कतै कति सफा कति सफा छ, जहाँ जाँदा पनि पहिले थियो यतै बोतलको पानी यतैको के को के के बाटैभरि घिनलाग्दो थियो होइन।
हो हजुर।
त्यस हाम्रो लिडर एउटा बाटो देखाउने मेयर साहब आउनुभयो, त्यो भएर हामी सबै लाग्यौँ, हाम्रो धरानलाई स्वच्छ राम्रो बनाइरहेको छौँ। सबैले यसरी सिकेर उनीहरूको ठाउँ ठाउँ पनि होइन, सबै गाउँका देशका मान्छे होइन, सबै नेपालभरिकोले पनि उनीहरूको ठाउँ यसरी स्वच्छ राम्रो सफा राखुन् होइन, उनीहरूको जनता सबै एकमत मिलेर यसरी काम गरून् होइन, हाम्रो धरानबाट होइन शिक्षा लिउन् है होइन।
ल धन्यवाद गङ्गा लिम्बूज्यूसँग कुराकानी। र अहिले यो पानी पठाउने ठाउँ तयार हुँदैछ, ड्रेन भनौँ। र अहिले म रामप्रसाद राई दाई डिजाइनर हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्ने नै छु। र यस्तो धुलो है, हिजो झन् यति धुलो थियो भन्दै हुनुहुन्थ्यो, तर पनि यहाँ मास्क लाएर मास्क पनि नलाई गरिराख्नु भएको छ। यस्तो छ है। ल अहिलेको काम यहाँ म देखाउँदै जाँदैछु। यस्तो छ, यो चाहिँ पानी जाने ठाउँ तयार हुँदैछ मलाई जहाँसम्म लाग्छ है। स्वस्तिका चाेक सिँगार्ने काम हुँदैछ। ल सबैको आँखा यतै है। धरान 11 स्वस्तिका चाेक, स्वस्तिका चाेक भन्दा पनि कहाँ भन्नुहुन्छ होला होइन, धरान 11। र अब म यता जान्छु, यहाँ खनिसक्नु भएको छ बेल्चा गैँती होइन। र अब हाम्रो यो मेन चोक, र यहाँ चाहिँ यति धेरै यो टेम्पो स्ट्यान्ड पनि भएको कारणले गर्दा होला एकदमै धेरै हुनुहुन्छ। र यस्तो छ, उहाँहरू पनि देखाउँदै देखाउँदै जाउँ यसरी। ल यहाँ चाहिँ अब हाम्रो यतैबाट ल यता चाहिँ के को तयारी हो? म यहाँ राम दाइ नै हुनुहुन्छ है, हाम्रो यता परैसम्म छ नि त, त्यही भएर पनि।
यहाँ चाहिँ तपाईँहरू यो पुर्ने हो, यो यो पुर्ने हो।
ल यहाँ ल राम दाइ हुनुहुन्छ।
ए यही हो डिजाइन, यही हो डिजाइन
यो चाहिँ के को दाइ?
हाम्रो यो चोकको डिजाइन।
ए ल चोकको आइसकेको छ होइन।
यो हालेको होइन। अब यहाँ फुलबारी बनाउनु पनि सजिलो होस् भनेर क्या यो ब्लक कमसेकम यो 10-11 वर्ष मैले यो डिजाइन गरेर राखेको।
ओहो यति पुरानो।
यो रेलिङ बनाएको क्या, यहाँ रेलिङ होस् भनेर
ए तर छैन त नि।
होइन, कन्सेप्ट नि।
ए कन्सेप्ट, ओहो
कन्सेप्ट बनाएको। यो यति छ है, यहाँ 12 फिटको यो छ है। पहिलादेखि बनाइराखेको नि त।
ए
यो बाटो त पुरानो बाटो पो त
ल कन्सेप्ट चाहिँ पुरानो, डिजाइन पनि पहिले नै बनिएर।
पहिले
अब र त यहाँनिर हाम्रो चाहिँ के छ भने समस्या चाहिँ अब मजाले यहाँ के योजना छ भने व्यवस्थित बनाउँ भन्ने थियो, यो मुद्दा परेर छ।
हजुर
के अरे होइन, यता छैन, यता छैन,
यो बाटोलाई
हो
यता छैन मुद्दा। यो 11 पर्छ,
ए हो 11
11 हो नि, 11।
यो 12 हो।
न त कहाँदेखि मुद्दा छ अरे, अनि यो कन्टिन्यू बनाउने भनेको त्यसले गर्दा अड्केको रहेछ होइन।
यो चाहिँ
यो 11 त्यो 12 हो होइन।
यो बाटोदेखि ए यहाँदेखि चाहिँ उता 12,
हजुर नमस्कार।
हो, यता चाहिँ हो क्या दाइ, यता 11 पर्यो।
यता 11। अब अहिले यो धुलो मैलो मार्ने काम चाहिँ हामी गर्छौँ होइन, पछि अनि अब फेरि होला नि।
ल
होइन, यो नक्सा तपाईँको हातमा पनि फोटोकपी गरेर दिन्छु म।
ल एकदमै पुरानो नक्सा यहाँ।
होइन अहिले होइन, भरे भोलि दिन्छु।
उहाँ तपाईँ चाहिँ यहाँ स्थानीय हो?
यो खाल्टोमा हालिदिउँ ल त सबै, यो खाल्टो पुर्ने हो,
मै जन्मेर हुर्केको।
ए ल स्वस्तिका चोकको।
उहाँकै हो यो चोक भन्दा नि हुन्छ।
ए तपाईँहरूकै चोक, ल पुरानो
यहाँ मुद्दा गर्ने
यो यहाँ यो के जति सिलङसकमा नराख्ने भन्ने यो पहिला पुरानो हो नि त। यहाँ हिजो पनि आएर गरेँ। अब म अहिले भ्याएसम्म अहिले म फेरि यहाँ समय,
स्थानीय हुनुहुन्छ। कस्तो लागिरहेको छ तपाईँलाई?
यो सबैले गर्ने काम हो।
हजुर
हाम्रो नगरपिता आएर होइन अहिले जुन यो गरिदिनु भएको छ, यो धरानकै लागि एउटा सुनमा सुगन्ध भइरहेछ।
यो उखाल्ने होइन, यो त यहाँ हुन्छ, यसलाई मजाले सफा मात्रै गर्ने हो।
यो काम गर्नुपर्छ, सबैले मिलेर गर्नुपर्छ एकदम। यो किन भन्दाखेरि चौरासम्म यो धरानको एउटा कुना कुनामा चाहिँ
यो ब्लकहरू
सरसफाइ भयो होइन, पार्कहरू बन्ने होइन।
हजुर
हिजो थिएन, आज सुरु भयो र हुँदै पनि छ।
सुरु भयो होइन, यो नियम जस्तै भइसक्यो।
हजुर हजुर।
ल ए
अनि पो सुन्दर नगरी धरान भन्ने चाहिँ उपनामले चाहिँ जस्तो नाम त्यस्तै ठाउँको उयो हुन्छ
नाम अनुसार हजुर ठाउँ, र यसमै खुसी हुनुहुन्छ?
होइन। मैले त हिजो पनि होइन जानकार भएन कि आइतबार र सोमबार हामी यहाँ श्रमदान गर्छौँ भन्ने थाहा नभएको हुनाले हिजो चाहिँ म आइतबार आएँ।
हजुर हजुर
मैले हिजो पनि भनेर यहाँ गाउँटोलमा यसरी आउनुहुन्छ है, तपाईँको 2 बजीदेखि 5 बजीसम्म भनेर चाहिँ जानकारी गराइदिएको।
श्रमदानको लागि चाहिँ निस्कौँ है भन्ने सूचना पनि दिनुभएको छ।
हजुर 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 हजुर।
ल तपाईँको परिचय पनि भनिदिनु न।
मेरो भक्त सिंह छेत्री, धरान 11 स्वस्तिका चाेक। र हामी अभियन्ता, हाम्रा नगर पिताज्यूसँग हामी अभियन्ता गर्दै हिँडेको मान्छे र घर दैलोमा आएर यसरी गरिदिनु भएको छ, यो सफल रहोस्, मैले पनि समय दिन पाऊँ।
ए अभियन्ता। ए ल हस् धन्यवाद है। ल हस् धन्यवाद।
धन्यवाद।
ल उहाँ स्थानीय नै हुनुहुन्छ भने यहाँ श्रमदाताहरू गरिराख्नु भएको छ। स्थानीयहरू पनि एकदमै खुसी हुनुहुन्छ, उत्साहित हुनुहुन्छ र हाम्रो यहाँ पर विष्णु दिदी बढार्ने काम गर्दै हुनुहुन्छ भने हेर्दा हेर्दै यति धेरै राम्रो भइसकेको छ होइन। यस्तो छ। अब यहाँ के हुँदैछ थोरै यहाँ रामप्रसाद राई दाइसँग पनि जोडौँ। ल यहाँ दाजु थोरै जानकारी दिनुहुँदैछ यता।
यो चाहिँ होस् है, अब यही माथि नि कुरेर बनाउनुपर्छ।
ल यहाँ के हुँदैछ दाइ?
यो चाहिँ अरू सरसफाइ गर्ने हो क्या। सबै निकाल्नु नि त्यो, सबै निकाल्ने हो, सबै सफा गर्ने हो, गहिरो पो बनाउने त। सबै यो निकालेर नि त्यो गहिरो बनाउने, अनि यहाँ चाहिँ ढलाइ गरिदिने क्या छेउ चाहिँ।
हजुर।
यो चाहिँ अलिअलि हामी ऊ लगाइदिन्छौँ, बनाइदिन्छौँ हामी।
र यहाँ के हुन्छ थोरै भन्नु न, यहाँ परैदेखि।
यो ब्लक निकाल्छौँ, यो ब्लक निकालेर यही हाइटमा बनाउँछौँ।
हजुर। ए हाइट बढ्ने।
हाइट बढाएर, किनभने यस्तो माथिबाट पानी आएर नि भल पस्यो, अनि यहाँबाट अलिअलि ओह्रालो ओह्रालो बनाएर यो ओह्रालो बनाइदिन्छु क्या त्यहाँ।
र कसरी भइरहेको छ काम?
यो चाहिँ सबै दाताहरूको सहयोगबाटै हो होइन, दिदीबहिनीहरूको सहयोगबाट, श्रमदाताहरूबाट यसरी गर्दैछ।
र अब चाहिँ राम दाईको डिजाइनमा स्वस्तिका चोकमा होइन फेरिँदैछ स्वस्तिका चोक र एकदमै व्यस्त हुनुहुन्छ र धुलो है र श्रमदाताहरूको जोस जाँगर, उहाँ एकदमै व्यस्त पनि हुनुहुन्छ।
पानी लिएर आएको न, पानी पाउँदैन, पाइप
उहाँसँग छोटो मिठो कुराकानी यस्तो छ दिदीबहिनीहरूको। यहाँ राम दाई
यो चाहिँ तल हो, यो चाहिँ सर्लक्कै तलैसम्म पुग्छ। यो चाहिँ यहाँभन्दा उता चाहिँ जाँदैन।
हजुर।
यति
यो चाहिँ के हो दाइ यो मेन?
चाहिँ यो फुटपाथ बस्छ यहाँनिर, 3 फुट बस्छ यहाँदेखि त्यहाँसम्म जान्छ।
हजुर।
अनि यहाँ चाहिँ ढलाइ गरेर यसरी राख्छौँ। यहाँ पानी बग्ने ठाउँ सानो ड्रेनेज जस्तो सर बनाउने हो यसरी।
पानी बग्ने ठाउँ? हजुर, ड्रेन।
यहाँको पानी अलिअलि अलिअलि गर्दै अनि त्यहाँदेखि उता चाहिँ जस्तो छ त्यस्तै हो। त्यता माथिल्लोपट्टि चाहिँ ढलाइ गरिदिने अलिअलि।
त्यहाँको पानीहरू चाहिँ
कहाँको?
त्यहाँ झर्छ नि पानी भोलिको दिनमा, त्यो चाहिँ यतै आउने हो कि उता जाने?
यहाँबाट यता जान्छ, त्यहाँबाट उता जान्छ, यस्तो बनाउने,
ल दुईतिर जानेछ।
दुईतिर जान्छ। अब यो यसरी त्यही बस्छ नि, सर बस्दै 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 आउँछ।
हजुर। भनेपछि लगभग चाँडो त हुँदैन होइन दाइ, टाइम लाग्छ?
यो लाग्छ नि यो पनि निकै। अब सबैभन्दा पहिला यतापट्टि सक्ने हो होइन, हप्ताको 2 दिन मात्रै हो, आइतबार र सोमबार मात्रै हो नि त, दिनै पछि होइन यो।
हजुर।
अनि हप्ताको 2 दिनले गर्दा त निकै समय लाग्छ।
ल यहाँ स्थानीयहरू के भन्नुहुन्छ दाइ? तपाईँहरू अब यसो श्रमदान
होइन स्थानीय ऊ हाम्रो अघि आउनु भएको थियो नि, उहाँहरू यहाँको स्थानीय हो, उहाँहरू खुसी हुनुहुन्छ।
हजुर।
यसरी यो हामीले गर्नुपर्ने ठाउँ अघि नक्सा देखाउनु भयो नि, उहाँले यसरी बनाउने भने उहिले नै त गर्नुभएको रहेछ, तर अब त भएन होइन।
हो। र वडाबाट के छ दाइ?
तर अहिले हामीले यो
वडा अध्यक्षज्यू आउनु भएको छ?
छैन, वडा अध्यक्षहरू त आउनु भएको छैन। अब हामीले यो जसरी भए पनि यो सफा बनाउँ भनेर। अब अस्तिभन्दा निकै सफा देखियो नि त अहिले होइन, अस्ति कति घिन लाग्दो थियो,
हो। ल वडामा खबर पनि नगर्नु भएको कि के छ दाइ?
अहिले धेरै होइन। खबर गरेको छैन, अब सिधै अब अभियानबाट गरेको हुनाले अब बजेटको भएदेखि अब गर्नु पर्थ्यो है, अभियानबाट गरेको हुनाले त्यस्तो छैन,
ल ल दर्शक महानुभाव, यो चाहिँ नगरको बजेट नभएको कारणले गर्दा पनि वडालाई
अभियानबाटै हो। बजेटको यहाँ ब पनि छैन। हाम्रो 15,000 पठाइरहनु
जानकारी छैन भनेर
दाताकै सहयोगबाट दिदीबहिनीको।
जानकारी दिनुभयो। ल यस्तो छ, यहाँ सबै टिम पर जाँदै हुनुहुन्छ भने यहाँ स्थानीय बुवा हुनुहुन्छ। ल नमस्कार।
ए नमस्ते नानी, नमस्ते।
ल यहाँ स्थानीय हुनुहुन्छ तपाईँ?
हजुर हो नि हजुर, म त यहीँको मान्छे हो, चोकैको।
यहाँ है र यहाँ हेर्दै हुनुहुन्थ्यो र कस्तो के हुँदैछ यहाँ?
हजुर हो नि हजुर, यो मैले यो जुन कुर्सी लगाएको छ नि यहाँनिर, यो पनि अलिकति उठ्छ कि यति के हो भनेर बुझ्न खोजेको त्यही।
हजुर, फलाइचा। हजुर। ए अनि बुझ्नुभयो र कस्तो लागिरहेछ श्रमदानबाट?
बुझेँ बुझेँ हजुर, ठिक छ, एकदमै राम्रो नि हजुर, एकदमै राम्रो। पहिला कस्तो फोहोर मैला थियो यहाँनिर, को मैला फाल्ने ठाउँै थियो यहाँ त पहिला त।
हो हो हो।
मरेको कुकुरहरू, मरेको कुखुराहरू ल्याएर डम्पिङ साइट थियो त पहिला त। अब यति गरेपछि त मान्छेले गर्दैन नि, एकदमै राम्रो भइरहेछ।
र यति राम्रो बनाइदिनु भएको यो पनि दाताहरूले नै होला है कि के हो यो छ नि?
होइन हजुर, यो त हाम्रो यता 12 नम्बर वार्डको अध्यक्ष हुनुहुन्छ नि, उहाँले पो बनाइदिएको हो।
हजुर। ए धेरै पहिले।
हजुर, त्योभन्दा अघिल्लो समयमा टङ्कबहादुर राईले उहाँले गरिदिनु भएको यो।
ए ए
अन्त यो अरू चाहिँ मान्छेहरूले आफ्नो उसको नाममा चाहिँ राखेको हो।
ए त्यसपछि थपिँदै गएको, तर राख्ने काम चाहिँ भयो, फेरि त्यसलाई हुन्छ नि हेरविचार चाहिँ भएन।
हजुर हजुर, थपिँदै गएको। हो, त्यो चाहिँ भएन हो। एकखेप राख्यो सकिहाल्यो।
र अहिले चाहिँ अब विशेष गरी श्रमदाता दिदीबहिनीहरू होइन, दाजुभाइहरू आउनु भएको छ र यहाँ अब यसलाई सुन्दर बनाउने काम गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, हो नि। हजुर,
र स्थानीयहरूबाट के छ?
छैन हजुर, एकदमै खुसी छौँ हामी त एकदमै। अब यहाँ गार्डन भएपछि त रमाइलो हुन्छ नि हजुर, पहिला जस्तो फोहोर मैला हुँदैन।
र श्रमदान अभियान आवश्यकै रहेछ है।
हो नि हजुर, एकदमै मुख्य त यही नै रहेछ। अब हाम्रो भविष्यमा आउने नानीहरूलाई पनि बिस्तारो बिस्तारो यसतर्फ नै उनीहरूलाई हामीले अग्रसर गराउनुपर्छ होला जस्तो लाग्छ। अब नत्र भने त अहिलेको समयमा नानी खालि टिभी हेर्ने, मोबाइल हेर्ने, त्यो गरेर आँखा पनि बिगार्छ। यो मेरो नाति त्यस्तै छ, यही यसलाई पनि यसो गर्नुको लागि घुमाएको नि, यसो बुझोस् हेरोस् भनेर।
ए र अब तपाईँहरू त पुरानो बासिन्दा नै हुनुहुन्छ होइन, यो स्वस्तिका चोक अब हुन्छ नि फोहोर फाल्ने ठाउँ भइसकेको थियो, अब सुधार हुन्छ भन्ने लागेको थियो तपाईँलाई?
हजुर हजुर, होइन हजुर, ए पारेर त हुन्छ नि हजुर, एकदमै अवश्य हुन्छ हजुर। अब पहिला के भएको थिएन, अब अहिले त धेरै धेरै छोटो समयमा धेरै नै सकारात्मक परिवर्तन आइसक्यो नि।
मेयरहरूको साम्पाङको अभियान मनपर्छ?
अब एकदमै हजुर, एकदमै उहाँलाई धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद होइन।
हजुर हजुर हजुर,
त्योसँगै अब धेरैजना दिदीबहिनीहरू यसरी जुट्नु पनि हुन्न थियो नि होइन।
हो नि, त्यही त हजुर। हजुर, तपाईँहरूलाई पनि धेरै धन्यवाद। हजुर, पछि राम्रो भएको छ।
ल जाँदा जाँदै तपाईँको परिचय पनि भनिदिनु न बुवाको।
मेरो त योगराज राई हो, घर यही हो, यही पल्लोपट्टिको।
ए ए ल मेन चोकमै छ।
अन्त हजुर, एकदमै छिमेकी तपाईँ हामी त।
ल हस् धन्यवाद है।
हजुर, हवस्, धन्यवाद।
ल दर्शक महानुभाव, अहिले यहाँ स्थानीयहरूसँग पनि कुराकानी गरेँ, उहाँहरू एकदमै खुसी हुनुहुन्छ होइन, आफूले सकेको सहयोग पनि गरिराख्नु भएको छ भने यो चाहिँ यसरी बस्ने ठाउँ हो नि त, यो कसरी बन्यो भनेर पनि मैले जानकारी दिएँ। र यसलाई अझ राम्रो बनाउनको लागि चाहिँ अहिले यसरी स्वतन्त्र दिदीबहिनी समूह होइन, त्यो सँगै श्रमदाताहरू स्थानीयहरू सबै लागिराख्नु भएको छ। र यहाँ माथिको अवस्था देख्न सक्नुहुन्छ छानामा होइन, फोहोर पलाएर पनि त्यहीँ सुकिसकेको अवस्था छ। ल यस्तो छ। र एक थुकी सुकी सय थुकी नदी होइन, गर्छु भन्यो भने त नहुने केही नै छैन रहेछ भन्ने चाहिँ यो पछिल्लो समय यो श्रमदान अभियानले देखाइरहेको छ र जुटाइ पनि रहेको छ। र यसरी उहाँहरूको काम देखाउन पाउनु चाहिँ विशेष गरी मेयर हल्का साम्पाङलाई नै जान्छ होइन, विशेष योगदान। त्यसपछि श्रमदाताहरू हुनुहुन्छ, त्यसै गरी मात्र हामी होइन। र यो चाहिँ पूजा गर्ने ठाउँ भएको कारणले गर्दा यो बर रहेको छ, यसलाई चाहिँ जोगाएर राखिदिने पनि भन्नुभएको छ। ल स्वस्तिका चोक हेर्दा हेर्दै चिटिक्क बनिसकेको छ र उमेरले पनि छेक्दैन भनेर चाहिँ यहाँ यसरी उहाँहरूको कामले पनि देखाउँछ। यहाँ चाहिँ विशेष गरी आइतबार र सोमबार दुई दिन मात्र यसरी श्रमदान हुने गर्दछ। यस्तो छ हिजोको अवस्था र आजको अवस्थालाई तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ। र यो चाहिँ नगरको बजेटबाट नभएर दाताहरूको सहयोग र श्रमदानबाट नै बनिरहेको पनि जानकारी दिएँ। यस्तो छ। माथि माथि पनि फोहोरै फोहोर है। यो बोर्डलाई पनि निकालेर होइन, यो बोर्डले पनि एकदमै सुन्दरता होइन बिगारेको छ नि त। ल स्वस्तिका चोक सुन्दर बनाउनका लागि ओर्लिए श्रमदाता है।
मान्छेहरू हुन्छ
ल हेर्दा हेर्दै चाहिँ टिक्क बनाइसक्नु भएको छ दिदी बहिनीहरूको काम है। यहाँ रामदाई चाहिँ होर्डिङ बोर्ड निकाल्दै हुनुहुन्छ यति राम्रो ठाउँमा है। राजेश दाईको पालो है, यहाँ होर्डिङ बोर्ड निकाल्दै हुनुहुन्छ। र यति राम्रो ठाउँमा होइन यो होर्डिङ बोर्डले चाहिँ ओहो ल राजेश दाई लागेपछि होइन असम्भव भन्ने छैन, यति बलियो गरी लगाउनु भएको रहेछ है।
को मान्छेहरू हुन्छ रुखै नै पुरै काँटीले गाडी बनाइदिएछ हौ। होइन, आफ्नो उसको लागि कहाँ यस्तो गर्ने त हौ, थोरै हानेछ काँटी।
यो होर्डिङ बोर्ड राख्नेलाई के भन्नुहुन्छ रामदाई? एकदमै रिसाउँदै हुनुहुन्छ रामदाई, किनभने अब यति बलियो गरी राखेको छ है, यसलाई निकाल्नलाई यहाँ राजेश दाई र रामदाईलाई हम्मे हम्मे गाह्रो छ। दाई हटाउनुहुन्छ फेरि नयाँ आएर राख्ने होला नि त यहाँ
अब त नगरपालिकालाई भन्नु, ऊ सबै फोहोर बनाइदिन्छ।
है। ल अब चाहिँ राख्न पाइएन हो दाई, ल अब चाहिँ राख्न पाइएन।
अब कहाँ पाइयो त नि, यति राम्रो ठाउँमा कस्तो फोहोर देखिरहेको छ यसले।
हो
गाउँपालिका पापैको भएछ त हौ। गाँठ्यौ हौ।
एकछिन एकछिन एकछिन, पानी हालौँ यहाँ, पानी पानी पानी।
ल यहाँ राजेश दाई र राम दाईको प्रयास अझै पनि होइन सक्नु भएको छैन। यस्तो छ, राम दाई रिसाउँदै हुनुहुन्छ र यता असिन पसिन।
यो जेठाजी के छ तपाईँहरूको?
ल
होइन, म त पहिला सुरुवातदेखि हो, म त सुरुबाट पहिला सुरुवातबाट हो म त।
ए पहिलो दिनदेखि ए ल है,
मलाई मेरो त कुरो नगरे पनि हुन्छ। यो हामी सबै चिनजान पनि छौँ, चाम्बाङको हो, यहाँको को को छ कसो छ हामी सबै थाहा छ।
अब भने स्वस्तिका चोकलाई राम्रो बनाउन आउनुभयो।
होइन, अघि त्यहाँ आएको थिएँ चौतारीमा बस्नु, सबै चेलीहरू आउनु भएको थियो।
हजुर हजुर,
अन्त होइन, अनि म पनि गएर सघाउँदा के हुन्छ त भनेर कुदेर गएर सघाउनु थालेको नि त। म त फेरि त्यो फाल्टो बस्नु मन लाग्दैन। अब अलिअलि पहिला फौजी मान्छे पनि हो।
ए फौजी हुनुहुन्छ।
अलिअलि म त त्यो खाली बस्नु मन लाग्दैन कि, यो दुःखी मान्छे दुःखै गर्नु मन लाग्छ नि त, त्यस्तो हो कि।
ल दिदीबहिनीहरूले गर्नुभएको देखेर तपाईँले पनि सघाइहाल्नु भयो र धेरै काम पनि भइहाल्यो।
हजुर हजुर हजुर, सघाएँ, सोध्नुहोस् न होइन भने।
हो, मैले देखि पनि रहेको थिएँ, ड्रेन खन्दै हुनुहुन्थ्यो होइन कुलो।
हजुर,
र कस्तो लागिरहेको छ अब सहरमा होइन, सहरमा छिर्नु भएको छ?
सघाएँ। खै हामी त गाउँघरको मान्छे हो, पहाडे मान्छे हो।
हजुर।
अब यो भनेको सहरमा आइपुग्यो, अब त्यस्तै हो, अब ठिकै छ। हाम्रो सार्पाङ सरले अब राम्रोसँगले गर्नुहुँदैछ। ऊ पनि खोटाङ्गे हो, म पनि खोटाङ्गे नै हो, म पनि खोटाङ्गे हो, ऊ पनि खोटाङ्गै हो।
ए खोटाङ, उहाँको काम राम्रो लाग्छ?
मलाई अति नै राम्रो लागिरहेको छ अहिलेसम्म चाहिँ।
हजुर।
अब भविष्यमा त हामी जाँदैनौँ होइन, अहिले देख्दैनौँ अहिलेसम्म चाहिँ।
हो, भोलिको दिन देख्दैनौँ होइन।
गाडी छ माथि
राजेश दाई यसलाई फ्याल्नको लागि ओहो ल सम्भव पनि भयो है। ल राजेश दाई भएपछि होइन, राजेश दाई को होइन त्यत्तिकै राजेश दाई भन्दैनौँ हामी। ल यसरी ल दर्शक महानुभाव, यहाँ होर्डिङ बोर्ड पनि निकालिसक्नु भएको छ र यसरी काम भइरहेको छ।
अरू चाहिँ के कति।
र अब यहाँ श्रमदानपछि आएको परिवर्तन पनि हामी देखाइहाल्नेछौँ भन्दै आजलाई चाहिँ यति नै जानकारी दिएँ। थप जानकारी अर्को भिडियोमा भन्दै म पनि बिदा हुन्छु। तपाईँहरूको प्रतिक्रिया राख्न भने नभुल्नुहोला। हस् त, नमस्ते।